जेठानी देउरानी, जेठानी मेरो
देउरानी जेठा छोराको बिहामा भोज खान पार्टी खान आएको।
आएको
देउरानी कालो, जेठानी सेतो।
बिचरा। मैले हजुरलाई सेतो देखेको छु। सबै घाम ताप्नु भएको जाडोमा।
सबै जेठानी देउरानी पार्टीलाई।
आज प्रेम दाईको छोराको बिहामा खाजा प्लेट यति, खानेकुरा यति।
प्लेट सानो भएर
उचाली मात्रै भयो ल। दुईजनाले, हामी दुईजना
पार्टीमा
पार्टीमा लाम खाने जेठानी देउरानीहरू। प्रेम दाईको छोराको बिहेमा बिहे पार्टी।
हाम्रो नि
रिसेप्सन पार्टी।
हाम्रो पनि
ए
प्रेम दाईको छोराको बिहाको पार्टी है यो।
आज आउँदैन, आज आउँदैन, आज
हामी दुइटा आएन कि दिदी र मलाई भयो ठिकै छ। ल हामी खाएँ है, सुरु गरेँ। ल
ल एकछिनपछि
सुशीलालाई मात्रै।
कति ठुलो मकै
सानो मान्छेहरूले सानो गएको हुन्छ क्या त्यसमा।
आलु पनि कति टक्क रहेछ है।
धेरै भएर त्यहाँनिर खाली सानो भयो, हाल्दा त बर्बादै भयो। मेरो अगाडि त 9 जना मान्छे आइकन कान्छी आएको पछाडि दियो, म त पछाडि भइदिएँ।
ल बिचरा
मेरो मात्रै हो कि त जम्मैको त्यस्तै भएर रहेछ है।
खायो यता बहिनी
यता यता
के
मछली पकौडा
नखाने कुखुरा हाल्न त्यो माछा
के भन्छ यसलाई? मकै के भन्छ के मलाई यो त स्विट कर्न।
यो भर्न चाहिँ काँटो काँटो
यो मिठो लाग्छ मलाई त।
काँटो नि दियो नि।
काँटो
मलाई लिएर आऊ।
नल्याएको
तिनवटा लिएर आऊ है कान्छी आमालाई नि।
ल्याएको।
यस्तो खाएछ नि भात के खान्छ है?
भात त नखाने हुन्छ भाइ।
होइन, हिजो पनि यो त्यो खाजा खाएछ नि भात।
त्यसो भए त भात गन्दैन त पार्टीमा।
मिठो नि यही हुन्छ।
यही हुन्छ, यो खाएपछि त भात त मनै पर्दैन।
जे भएको खायो हिँड्यो है।
खान त खान्छ अलिअलि भने नि क्या है।
धेरैले भात खान्न। म एउटा ल्याऊ
कसले पनि नल्याएको त त्यो
काँटा कसले पनि नल्याएको क्या।
माछा त माछाको यस्तो पकौडा त त्यही
हजुर चाहियो कान्छी आमालाई मलाई
पर्दैन मलाई त।
उहाँ के
खाजाहरू यत्रो चिज खान्छ नि भात उठ्छ है।
सृजना चोकोलाई के अरे के मल रे त्यो फेरि रवि मल
खान्छ के खान्छ यति भने नि जुठो भने नि हाल्छ क्या।
हामी त अब थोरै यस्तो फुल जस्तो बनाउँछ त्यो रवि मलमा।
त्यो र यहाँ पाउनु कहाँ
डल्लो डल्लो
त्यसो बनायो भने के हो, बस्छ नि त तेल मिठो हुन्छ।
दाजुभाइ घरमा पो हुन्न, बाहिर त हुन्छ है।
तेलमा त हुन्छ।
घरमा हुन्न बाहिर हुन्छ क्या।
कालिम्पोङ खान्न बाहिर नि।
मेरो त मुडमा भर पर्छ भाइ।
हो,
कहिले खाइदिए पनि हाल्छु, कहिले फेरि खाँदै खाँदैन।
हाम्रो घरमा मैले नखान्जेलसम्म हुँदै थिएन, अहिले खान लाग्छ भन्दै। हाम्रो कालिम्पोङले खायो होइन।
नखाए त तरकारी पाउँदैन।
त
अर्कोहरू होला। मैले भनेको नपचाएर गएर सोध्ने होइन।
खाएको।
म चाहिँ सिसाको फान्टा हो क्या,
त्यो जारको चाहिँ धारा भएको के हो?
ए
त्यो अर्कै सिसामा भएर कलर अर्को आयो होला हौ।
कलर अर्कै आएको होला।
फान्टा हो क्या त्यो।
सेम हिजोको जस्तै हिजो।
अब पार्टी सिधै बल्ल डाइटिङ है। सबैको है।
होइन, मासु पछि मात्रै डाइटिङ हुन्छ क्या।
कति मिठो यो मकै नि है।
फेरि लोसार आउँदैन। लोसार त हप्तामा एकचोटि होला शनिबार।
माछा नि कति मिठो होइन,
मिठो है टक्क यो आलु कति मिठो हो।
मासु नि
यो हो नि माछा।
माछा नि मिठो नि
हिजोको त अलि है, हिजोको त अलिक यो है खानेकुराहरू के मिठो लाग्यो तपाईँहरूलाई?
म त दुई तिनवटा मात्रै हालेको, भाँडै सानो। अनि हिजो त खानेकुरा कम्ती थियो,
मिठो के मिठो नि थिएन के,
5-7 थियो नि त है।
टक्क थिएन के, टक्क थिएन।
मिठो नि होइन, म त मिठो लाग्ने गरी।
खान त खायो
बेलुका त रिसाएर बुत्ती मारिदिएको रे।
हो सब गयो।
कान्छाको त एकजना बिहा लिएर भाइले
दाइहरूले ठाउँै पाएन
एकजना बिहा खाना
यिनीहरू खालि त्यही हो।
बुढीमायाले कराएर
होइन, कता जानु जाँदा
यहाँ त कति जति भने नि
कराए अरे, माइलाहरूले पनि कराए अरे।
ओ उता छ नि, उता अगाडितिर थुप्रै छ।
त्यो भएर अब त्यो उनीहरू जानुभयो बिहामै जानु छैन, ढाड पनि दुख्यो।
त्यो त बिरामी हुन्छ भनेर नखा भनेको होला नि।
जानु
यहाँ हेर्नु, अर्को कुरा कट नगर्ने, यहाँ भिडियो खिचेर
बुढाउनु
हिजो
यहाँ
के भयो अरे?
मान्छेहरूले अर्को कुरा नगर्ने कि यहाँ भिडियो खिचेर भने।
अन्त एउटा हालेपछि चाख्ने भनेर डोसा, एउटा डोसा।
लाइभ हो होइन, लाइभ हुन्छ, अर्को कुरा नगर्ने भनेको लाइभ होइन।
होइन,
तर भिडियोमा पनि के गर्नु त नि, भिडियो
भिडियोमा त काट्छ नि, नराम्रो बोलेर।
जाति दिदीले होइन, मिठो लाग्यो मलाई।
मकै आलु
गुलियो
गुलियो रहेछ। भैँसीको घिउबाट आएको।
यो त स्विट गर्नु
म दुइटा हालेको थिएँ। अनि कान्छीको
एकदम छिटो बढाउँछ अरे। जति चिल्लो खाएको
आज भोलिबाट सबै चापेर हामीलाई मात्रै तिमी 4 दिन ल्याएर सुत्ने।
साँच्चै माया दिदी, मन्सा म्यामको उसको सबै गयो चाहिँ भेट्न हामीहरू पनि जाने होइन, भोलि सबै मिलेर जाऊँ है हामीहरू।
जाने हो नि।
अरू सबै गइसक्यो रहेछ
अँ, आफै कहिले हो भन्छ।
र भोलि।
हामी कतिजना गएन, हामी जाउँला।
अनि विक्रम भाइ र होम भाइले ड्राइभर चाहिँ नि हामीलाई बनाउने, खाने ठाउँमा हामीलाई नलैजाने।
ल तिमीहरूलाई मात्रै
भाइ त पायो बाँकी आयो।
ल, सबैले चेयर्स गर त।
ल चेसले
ल, सबैले के के चाहिँ लिएछ त्यसले चेयर्स गर ल।
हो टाइम
लिनु।
1 2 3। ए दिदी नमस्ते, नमस्ते नमस्ते। काकी भाउजू नमस्ते। दिदीहरू नमस्ते है। ओ दिदी नमस्ते। नमस्ते नमस्ते नमस्ते। हाम्रो दाइ भैयाहरूलाई के दिनु पर्यो? आउमा नमस्ते।
ल नमस्ते।
नमस्ते नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? नमस्ते दाइ। काइला बा नमस्ते। हाम्रो काइला बा दाइ। नमस्ते मामा भाइ नमस्ते। कति राम्रो देखेको आमाहरूलाई। यता बस्नु, यतातिर बस्नु त, यताबाट राम्रो हुन्छ। उता लाइनै बस्दिनु त, उता जाऊ न छिटो। आमाहरू सबै बसेन यता।
ल पानीपुरी। ल हाम्रो आमाहरू। ल छोरीले त।
ल आजको हाम्रो विवाहको भोजमा बाहिरी डिस चटपट खानुहुन्छ कि पानीपुरी खानुहुन्छ कि है। ल धेरै धेरै धन्यवाद हाम्रो भाइ बुहारीहरूलाई,
परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस्।
आजको डिनर ल आउनु है, पानीपुरी खान।
आजको भोज मात्रै होइन, फेरि फेरि अर्को भोज खान पाऊँ परमेश्वरको आशिषले।
पनि ल ल खानु दिदी।
ल ल खाऊ।
खाए ल।
सेट।
हामीलाई नि खिच्ले, हामीलाई नि।
खिच्छु नि ल।
हामी पनि आएको बिहामा चेलीबेटीलाई खिचले।
चेलीबेटीहरूलाई ल।
बुहारीले खिचिन्छ क्या? हो त नि, हाम्री बुहारी।
हिजो किन नआउनु भएको यदि?
हिजो खोकेको खोके भएर क्या।
ए।
हिजो गीत गाएर बेच्छ नि।
स्वर बसेर क्या।
यता पो स्वर बसेछ त।
पिरो ट्वाक्क।
हो, मिठो रहेछ।
नुन खानु त।
बहाएँ मैले भन्थ्यो ल।
है साथीहरू, पानीपुरी।
ल
मिठो छ, मिठो छ।
ए हजुरको यहाँ।
ए।
गिलास।
ल ल ल ल ल ल चेयर्स, चेयर्स। चेयर्स।
हामी यहाँ टिकटक बनाउनु भनेको गयो।
नमस्ते। आजको यो असाध्यै पवित्र कार्यक्रममा नेपाली भाषा, नेपाली शब्दमा नयाँ बेहुला बेहुली इष्टमित्र आदरणीय व्यक्तित्वहरूसँग आशीर्वाद लिनलाई आउँदै हुनुहुन्छ। सम्पूर्ण दिदीबहिनी आदरणीय पाहुनाजनहरूले, आगन्तुक पाहुनाजनहरूले ताली बजाएर स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। र विशेष गरी यो पहिलो रोमा सज्जिएर बस्नुभएको तपाईँ र मेरो चेलीहरू।
छोराको बिहे सिद्धियो, अब घरतिर प्रस्थान। हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू। ल ल।
बेलामा पनि आइसक्यो खाँदै।
दिनभरि कतिले पैसा कमाउने होला भन्ने कुरा मात्रै लाग्यो, खानेको ध्यानै होइन।